ल, अब यो क्वेसन गरौँ है त। यो ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12 को बिजनेस म्याथमेटिक्सको इन्टिग्रेसन च्याप्टरको एक्सर्साइज 11A को क्वेसन नम्बर 4, evaluate the following को VII integration of 2x plus 5 divide by square root of x plus 1। अब यसलाई गर्नु पऱ्यो। हामीसँग भएको फर्मुला भनेको यो छ र क्वेसन यो छ। अब यसलाई कसरी गर्ने भनेर हेरौँ है त। सो बेसिकली अब यो क्वेसनको प्रब्लम भनेको त हामीलाई के छ त भन्दाखेरि हामीलाई रहेछ integration 2x plus 5 divide by square root of x plus 1 छ है। यो क्वेसनमा हामीलाई के भइरहेछ त भन्दाखेरि is equal to एउटा कुरा त एक्स न्युमिनेटरमा पनि छ, डेनोमिनेटरमा पनि छ। एउटा प्रब्लम यदि न्युमिनेटरमा मात्रै भइदिए भए सजिलै सल्भ हुन्थ्यो, डेनोमिनेटरमा मात्रै भइदिए भए पनि मोरलेस सजिलै सल्भ हुने चान्सेस थियो। तर यहाँ न्युमिनेटर डेनोमिनेटर दुइटैमा भएपछि प्रब्लम भयो एउटा। अनि अब त्यो प्रब्लम भइसकेपछि हामीले केही न केही त गर्नु पऱ्यो यसलाई, सो that हामीलाई इन्टिग्रेसन गर्नु सजिलो होस्। अब हामीले त्यसको लागि पहिला पावर हेर्ने। अब यहाँ पनि एक्सको पावर के पनि छैन, यहाँ पनि एक्सको पावर के पनि छैन, यहाँ पनि पावर के पनि छैन, यहाँ पनि पावर के पनि छैन भने एक्सको पावर सेम भयो। अनि एक्सको पावर सेम भयो भने चाहिँ युजुअली के गर्नुपर्छ त भन्दाखेरि यसरी न्युमिरेटरमा अनि स्क्वायर रुटमा जे छ त्यसलाई चाहिँ माथि पनि ल्याउनुपर्छ। भनेको यहाँभित्र जे छ माथि पनि त्यो चाहिँ आउनु पर्यो। जब त्यो आउँछ तब चाहिँ सम रुल युज गर्नु मिल्छ है त। अब अहिले हामीलाई एउटा प्रब्लम के भयो भने यहाँ एक्स प्लस 1 छ, यहाँ एक्स मात्रै छ, तर यहाँ 2x छ। सो हामीलाई यहाँ चाहिने कुराभन्दा पनि बढी यहाँ आयो। हामीलाई एक्स मात्रै चाहिने, तर यहाँ एक्सको अगाडि के पनि आयो, 2 पनि आयो। यदि त्यस्तो हो भने यहाँ डिएक्स पनि छ है। सो यसलाई नै म डिएक्स बनाएँ भने, सो हामीलाई यहाँ चाहिने भन्दा बढी कुरा आइरहेछ भने म छुट्याइदिन्छु नि त। सो म यसलाई 2 बनाइदिन्छु अनि एक्सलाई चाहिँ यसरी छुट्याएर ब्राकेटमा राखिदिन्छु। अब प्लस 5 त छँदैछ by square root of x plus 1 dx। अब चाहिँ हामीलाई यहाँ पनि एक्स भयो, यहाँ पनि एक्स भयो नि त, होइन? भनेपछि हामीलाई जे चाहिरहेको अब अहिले त्योसँग अलिकति मिल्नु खोज्यो, तर एक्स मात्रै मिलेर भएन, यहाँ त प्लस 1 पनि छ भने अब चाहिँ बल्ल त्यतातिर जाउँ। सो इन्टिग्रेसन 2 छँदैछ ब्राकेट बाहिर। सो ब्राकेटभित्र चाहिँ हामीलाई एक्स त ल्यायो हामीले, तर के पनि चाहिने रहेछ, प्लस 1। तर यो प्लस 1 त हामीले त्यतिकै थप्नु पाउँदैन नि यहाँ। सो यो थप्नलाई के गर्नु पऱ्यो, माइनस 1 भयो भने बल्ल यो प्लस र माइनस क्यान्सल भएर के नै बाँकी बस्छ, एक्स। अनि यो त एक्सवाला यो ब्राकेटभित्रको काम गरेर हो भने बाहिर त प्लस 5 छ नि। सो यो प्लस 5 पनि जोडिएर आउने भयो। अनि यो पुरालाई भनेको square root of x plus 1 dx। अब एकछिनलाई यो ब्राकेट ओपन गरौँ है। तर ब्राकेट ओपन गर्दा हामीलाई यो एक्स प्लस 1 चाहिँ चाहिने कुरा हो, सो यसलाई चाहिँ बिगार्नु भएन। सो 2ले पहिला मल्टिप्लाई गर्नु पर्यो एक्स प्लस 1लाई, अनि बल्ल माइनस। अब 2ले केलाई मल्टिप्लाई गर्नु पऱ्यो, 1लाई। सो 2 टाइम्स 1 भनेको 2। यो त ब्राकेट ओपन गरेको भयो, तर अलरेडी यहाँ बाहिर त के छ, प्लस 5 डिभाइडेड बाई, अब यसलाई पनि म पावरमा लगिदिन्छु है त सजिलोको लागि। एक्स प्लस 1को पावर, स्क्वायर रुट भनेको पावर कति हो, 1 डिभाइड बाई 2। यो भनेको यहाँ छ इन्टिग्रेसन र यहाँ छ डिएक्स। ल, मैले एउटा स्टेप चाहिँ जम्प गरेर के गर्छु भने अब हामीलाई यहाँ बिचमा प्लस माइनस आइसकेपछि अब हामीले सम रुल युज गर्नु मिल्छ। सो सम रुल युज गर्ने हो भने इन्टिग्रेसन यो 2 छँदैछ अनि एक्स प्लस 1 पनि छँदैछ, डिभाइडेड बाई चाहिँ के हुनु पऱ्यो त, एक्स प्लस 1को पावर 1/2। ठिक छ। ल, मैले अहिले यसलाई यो फ्र्याक्सन ब्रेक मात्रै गरेँ है त। अनि यसमा हेऱ्यो भने त यो त माइनस र प्लस छ, माइनस प्लस भए सब्ट्र्याक्ट गर्नुपर्छ, तर प्लस 5 प्लसको साइन ठुलो भयो भने प्लस आउनु पऱ्यो र माइनस र प्लस सब्ट्र्याक्ट गर्ने हो भने 5 माइनस 2 भने कति भयो त, 3 डिभाइडेड बाई फेरि यसको तल पनि के आउनु पऱ्यो, एक्स प्लस 1को पावर 1 डिभाइड बाई 2 डिएक्स। ल, अब चाहिँ के भयो त, प्लस माइनसमा गयो प्योरली। सो बुझ्नु के पऱ्यो भने यदि तलमाथि डेनोमिनेटर न्युमिनेटर दुइटामा एक्सवाला टर्म आयो, एक्सप्रेसन आयो, अनि पावर चाहिँ सेम छ भने तल न्युमिनेटरमा जे डेनोमिनेटरमा जे छ न्युमिनेटरमा त्यही ल्याउनु पऱ्यो। तर अहिले यहाँ त 2 बढी भइरहेछ भने मैले 2लाई अलिकति छुट्याउनलाई एक्सलाई चाहिँ ब्राकेटमा राखिदिएँ। At the end of the day त यो पनि 2x नै हो नि त। अब एक्स मात्र आएन भने यहाँ एक्स प्लस 1 ल्याउनु पऱ्यो भनेको छ भने एक्स आइसकेपछि प्लस 1 हामी आफैले थप्यो, तर प्लस 1 थपिसकेपछि यसलाई क्यान्सल आउट गर्नु लागि माइनस 1 पनि चाहियो। ब्राकेट ओपन गर्यो अनि यो 2 र 5लाई त सिम्प्लिफिकेसन गर्नु मिल्छ, एड सब्ट्र्याक्ट गर्नु मिल्छ भने यो गरेर फ्र्याक्सनलाई सेपरेट गर्ने। अब फ्र्याक्सनलाई सेपरेट गरिसकेपछि अब बल्ल प्लस आयो भने चाहिँ अब यसलाई सम रुल युज गर्नु मिल्यो है। सम रुल भनेको यतापट्टि पनि के गर्ने, यतापट्टि पनि के गर्ने त भन्दाखेरि यतापट्टि पनि इन्टिग्रेसन राख्ने अनि यहाँ डिएक्स आउँछ अनि यो प्लस छ भने फेरि प्लस, यता पनि इन्टिग्रेसन राख्ने अनि के आउँछ त डिएक्स आउँछ। अब यता चाहिँ के आउँछ त भन्दाखेरि यो त एक्स प्लस 1 र एक्स प्लस 1 छ, यदि बेस सेम छ भने पावरहरू के हुन्छ, सबट्र्याक्ट हुन्छ डिभाइडमा। यदि डिभाइड छ यहाँ बेस सेम छ भने पावरहरू के हुन्छ, सबट्र्याक्ट हुन्छ। तर अहिले एक्स प्लस 1 को त पावर यहाँ के पनि देखिरहेको छैन नि, भनेपछि यो पावर भनेको के हो, 1, के पनि छैन भने पावर 1। भनेपछि मैले यहाँ के लेख्नु मिल्यो यसलाई भन्दाखेरि एक्स प्लस 1 को पावर 1 अनि यो प्लस 1 बाई 2 माथि जाँदाखेरि के हुन्छ भने चाहिँ माइनस 1 डिभाइड बाई 2 अनि यहाँ अगाडि छ 2। अब यहाँ पनि 3 छँदैछ अनि यसलाई मैले माथि लगेँ भने एक्स प्लस 1 को पावर चाहिँ कति भयो त, प्लस 1 बाई 2 छ नि, माथि जाँदाखेरि के हुन्छ माइनस 1 डिभाइड बाई 2। ल यति गरिसकेपछि अब हामीलाई के भयो त भन्दाखेरि सम रुल युज गर्यो। सम रुल युज गरिसकेपछि अब सेकेन्ड स्टेप भनेको सम रुल युज गर्ने बित्तिकै अब हामीले कन्सट्यान्टहरूलाई बाहिर निकाल्नु पर्यो। अब यसमा त 2 कन्सट्यान्ट छ, यसलाई बाहिर निकाल्ने हो भने 2 ब्राकेटभित्र के बाँकी बस्छ, एक्स प्लस 1 को पावर, यसमा फ्र्याक्सन छ यसमा छैन, सो 2 टाइम्स 1 भनेको 2, 2 माइनस 1 भनेको 1 डिभाइड बाई 2 dx plus फेरि यसमा पनि 3 कन्सट्यान्ट छ भने 3 बाहिर आउने भयो, सो 3 बाहिर आयो भने चाहिँ एक्स प्लस 1 को पावर माइनस 1 बाई 2 त छँदैछ dx। ठिक छ, पहिला प्लस माइनसमा फ्र्याक्सनलाई छुट्याउनु पर्यो। प्लस माइनसमा फ्र्याक्सन छुट्टिसकेपछि सम रुल युज गर्नु पर्यो। सम रुल युज गरिसकेपछि कन्सट्यान्टहरूलाई बाहिर निकाल्नु पर्यो। अब कन्सट्यान्टहरू बाहिर आइसकेपछि अब फर्मुला युज गर्ने हो। यसलाई के को फर्मुला युज गर्नु पर्यो, पावरमा छ, सो एएक्स प्लस बीको पावर एन भनेको यो। यो फर्मुला चाहिँ हामीलाई के भन्छ भने एएक्स प्लस बीको पावर एन हो भने एएक्स प्लस बीको power n plus 1 by n plus 1 अनि एक्सको कोएफिसिएन्ट जे छ त्यसले मल्टिप्लाई गर्ने भन्छ। सो यो हामीलाई 2 त छँदैछ, यसको फर्मुला युज गर्यो भने एएक्स प्लस बीको पावर के हुन्छ अरे त n plus 1 divided by अनि n plus 1। अब अहिले यहाँ एक्सको कोएफिसिएन्ट के छ त छैन भने केले मल्टिप्लाई गर्नुपर्छ, पर्दैन। अब म अहिले नै प्लस सी राख्दिनँ किनभने अझ इन्टिग्रेसन गर्नु बाँकी छ। सो प्लस यसमा 3 अनि फेरि यसमा सेम फर्मुला युज गर्ने हो भने एएक्स प्लस बीको पावर यो भनेको n plus 1 divide by फेरि के हुनु पऱ्यो, पावरमा जे छ त्यही n plus 1। अब यसमा पनि एक्सको कोएफिसिएन्ट के पनि छैन भने केले मल्टिप्लाई गर्नुपर्छ, पर्दैन। योभन्दा उता इन्टिग्रेसन छ छैन, प्लस सी। अब 2, अब यो भनेको एक्स प्लस 1 को पावर, फेरि यसमा नि फ्र्याक्सन छ, यसमा छैन भने 2 टाइम्स 1 भनेको 2, 2 प्लस 1 भनेको 3 डिभाइड बाई 2 अनि यहाँ पनि के आयो त 3 डिभाइड बाई 2, पावरमा जे आयो यहाँ तल त्यही नै आउँछ है, प्लस फेरि 3 यहाँ पनि। अब त सिम्प्लिफिकेसन मात्रै हो त, फर्मुला युज गरिसक्यो। सो यसमा पनि फ्र्याक्सन छ, यसमा छैन भने 2 टाइम्स 1 भनेको 2, तर माइनस 1 प्लस 2मा माइनस प्लस भए सब्ट्र्याक्ट गर्नु पऱ्यो र प्लसको साइन ठुलो भएको भएर प्लस 2 माइनस 1 भनेको के आउँछ 1 डिभाइड बाई 2। यो पनि तल पनि सेम आउँछ 1 डिभाइड बाई 2।
Plus c। अब यति भयो त। ल, अब यसलाई म अलिकति यहाँ के आयो त्यो लेख्छु है। हामीलाई आएको रहेछ, यो चाहिँ लास्ट स्टेप रिपिट गरेको है। लास्ट स्टेपमा के आएको छ? टु एक्स प्लस वानको power three divide by two divide by three divide by two plus three x plus वानको power one divided by two divide by one divide by two plus c। अब यसलाई मैले के गर्नु, सिम्प्लिफाई गर्दाखेरि के गर्नु मिल्यो एउटा कुरा चाहिँ भन्दाखेरि यो त होल डिभाइडमा छ, दुईवटा फ्रेक्सन आइरहेछ नि त एउटैमा। अनि एउटा एक्सप्रेसन दुईवटा फ्रेक्सन आयो भने जुन चाहिँ यो मेन डिभाइड लाइन छ त्योभन्दा तलको जहिले पनि रेसिप्रोकल हुन्छ। रेसिप्रोकल भनेको यो टू माथि जान्छ, थ्री तलै बस्छ। सो टू माथि गयो भने त यहाँ पनि टू छ, टू टाइम्स टू भनेको फोर, अनि एक्स प्लस वानको पावर थ्री डिभाइड बाई टू छँदैछ, डिभाइड बाई थ्री प्लस फेरि यसमा नि गर्ने भने टू टाइम्स थ्री भनेको सिक्स, एक्स प्लस वानको power one divide by two plus c। यति एन्सर गर्दा हुन्छ। यति एन्सर गर्न सकियो भने यो इनफ है, मोर देन इनफ सकिन्छ यो। तर म अर्को एउटा एक्स्ट्रा स्टेप चाहिँ के थप्छु भन्दाखेरि यो दुइटाबाट म कमन लिन्छु कि कमन फोर र सिक्समा त के कमन आउँछ? टू, किनभने फोर भनेको टू टाइम्स टू हो, यहाँ टू छ, सिक्स भनेको टू टाइम्स थ्री हो, यसमा पनि टू छ, सो टू कमन गयो। अनि यो पनि एक्स प्लस वान छ, यो पनि एक्स प्लस वान छ, यसमा वान बाई टू एउटा छ, यसमा वान बाई टू तिनवटा छ, भनेपछि सानो कुन चाहिँ भयो? एउटा वान बाई टू भने एक्स प्लस वानको पावर वान बाई टू। अब यति चाहिँ कमन गयो भनेपछि ब्राकेटमा के बाँकी रह्यो यसमा भन्दाखेरि यो त टू टाइम्स टू हो नि, टू टाइम्स टू हो भने टू एउटा गयो भने बाँकी के छ? एउटा टू। अनि यो एक्स प्लस वान योसँग तिनवटा वान बाई टू छ, एउटा वान बाई टू भने कतिवटा बाँकी बस्यो? तिनवटामा एउटा गएपछि दुईवटा बाँकी बस्यो, टू बाई टू डिभाइड बाई तल पनि के छ? थ्री प्लस। अब यसमा हेरौँ, सिक्समा हेरौँ, सिक्स भने त टू टाइम्स थ्री हो, टू टाइम्स थ्रीमा टू त गयो भनेपछि बाँकी रह्यो थ्री, अनि एक्स प्लस वानको पावर वान बाई टू त पुरै गइसक्यो भनेपछि केही पनि बाँकी छैन भने प्लस सी। अब अलिकति फर कन्भिनियन्स है, हामीले सुरुमा स्क्वायर रुटलाई चाहिँ जुन यो स्क्वायर रुट छ, स्क्वायर रुट भनेको पावर वान बाई टू हो भनेर लेखाएको थियौँ भने यो पावर वान बाई टूलाई फेरि ब्याक टु स्क्वायर रुट लेख्नु पनि मिल्यो, त्यो पनि गर्न सकिन्छ। सो यो पावर वान बाई टूलाई चाहिँ म यसलाई के लेखिदिन्छु त भन्दाखेरि square root of x plus one। अब यसमा त यो टू र टू त क्यान्सल हुन्छ भने पावर वान हो, पावर वान त लेखिराख्नु पर्दैन भने टू टाइम एक्स भनेको two x plus two times one भनेको टू। अब यदि मैले एलसिएम लिने हो भने यो फ्रेक्सन भएको र यो नभएको भने चाहिँ थ्री टाइम्स थ्री प्लस यो गर्नु पऱ्यो, भनेपछि प्लस थ्री टाइम्स थ्री भनेको नाइन डिभाइड बाई थ्री छँदैछ प्लस सी। अब यसलाई मैले फाइनली कसरी लेख्छु है त, यो टू छँदैछ, यो होल डिभाइड पनि थ्रीमा छ भनेपछि यो थ्री चाहिँ होल डिभाइडमा छ भने चाहिँ म थ्रीलाई यता अगाडि तान्छु, अनि यो जुन टर्म आउँछ अब हामीलाई टु एक्सको टु एक्स जुन चाहिँमा चाहिँ पावर पनि छैन, स्क्वायर रुट पनि छैन, के पनि छैन, त्यसलाई म अगाडि तान्छु। टु एक्स प्लस यो दुइटा प्लस प्लस भएको भएर टू प्लस नाइन भनेको 11, अनि स्क्वायर रुट अफ चाहिँ के बाँकी बच्यो त? X plus one plus c। So basically यसरी के यति गऱ्यो भने चाहिँ पर्फेक्ट है, तर यति गर्दा पनि एन्सर चाहिँ सकिन्छ। यो क्वेसन अलिकति डिफ्रेन्ट छ तर गर्नुपर्छ यसलाई अलि राम्रोसँगले। सो यसमा चाहिँ हामीले के बुझिरहेछौँ भने एक्सको पावर त सेम छ, तर यो एक्स मात्रै चाहिँ यहाँ टु एक्स, यहाँ टू बढी आयो कि है। अब पहिला पहिला जहिले पनि कम आउँथ्यो, हामीले मल्टिप्लाई गरेर डिभाइड गरेर के गरेर निकाल्नु पर्थ्यो, तर अहिले हामीलाई बढी आइरहेछ। बढी आइरहेछ भने के गर्ने भने यो टूलाई चाहिँ छुट्याइदिने, एक्सलाई छुट्याइदिने भनेको ब्राकेटले छुट्याइदिने। अब ब्राकेटले छुट्याइदिइसकेपछि ब्राकेटभित्र हेऱ्यो भने त यो त एक्स हो, तल पनि एक्स छ। अब भने चाहिँ प्लस वान चाहियो भने प्लस वान गरेर माइनस वान गर्ने, अनि ब्राकेट ओपन गर्नु पऱ्यो अब टूले, भनेपछि टूले ब्राकेट ओपन गर्दाखेरि चाहिँ एक्स प्लस वानलाई चाहिँ नबिगारिकन यो यतिलाई मल्टिप्लाई गर्ने, माइनस भन्दा यता पुरैलाई, अनि माइनस भन्दा यता वानलाई मल्टिप्लाई गर्ने। यो र यो सब्ट्र्याक्ट गर्दा त थ्री हुन्छ, प्लस थ्री भनेपछि अब यो प्लस थ्री आयो भने चाहिँ यसलाई हामीले के गर्नु मिल्यो त? फ्रेक्सनलाई ब्रेक गर्नु मिल्यो। फ्रेक्सनलाई ब्रेक गर्ने भनेको यो जुन अगाडिको टर्म छ यो पनि डिभाइड बाई यो, अनि प्लस पछाडिको जुन टर्म आयो त्यो डिभाइड बाई यो। फ्रेक्सन डिभाइड भइसकेपछि सम रुल युज गर्नु मिल्यो।
सम रुल युज गर्दाखेरि यसको अगाडि पनि इन्टिग्रेसन डिएक्स र यसको पछाडि पनि इन्टिग्रेसन डिएक्स राख्ने हो। तर यहाँ एउटा कुरा चाहिँ के भइरहेछ भने यो बेस सेम छ भने पावर चाहिँ माथि जाँदाखेरि के हुन्छ, माइनस गर्नुपर्छ डिभाइडमा। सो यो 1 अनि यो माथि जाँदाखेरि -1/2। सिमिलरली यहाँ पनि +1/2 माथि जाँदाखेरि के हुन्छ, -1/2। सम रुल युज गर्यो। सम रुल युज गरेपछि कन्सटेन्टलाई बाहिर निकाल्यो। कन्सटेन्ट पनि बाहिर आइसकेपछि फर्मुला युज गर्यो। फर्मुला युज गरेपछि सिम्प्लिफाई गर्दै जाने मात्रै हो। सिम्प्लिफाई गर्दै जाँदाखेरि यतिमा सकिन्छ। सो यति गऱ्यो भने सकियो, तर इनकेस अझै गरियो भने चाहिँ यतिसम्म गर्न सकियो भने चाहिँ बेटर है। भनेको 2 र एक्स प्लस 1 को पावर 1/2 कमन लिने अनि बाँकी जे जे हुँदै जान्छ त्यसलाई सिम्प्लिफाई गर्दै जाने। ल यति गर्नु पर्यो। सो अब हामीलाई क्वेसन यो दिएको छ होइन, अनि हामीलाई फर्मुलाहरू यो दिएको छ, अनि तल स्क्वायर रुट भएको भएर पावरमा जान्छ, त्यही भएर अहिले हामीले यो सरी यतिवाला फर्मुलाहरू चाहिँ हेरिरहेको हुन्छौँ र यो लगवाला पनि हेर्दैनौँ। यो एक्सपोनेन्सियल त आएकै छैन, यो हेर्नै परेन। सो यो लगवाला किन हेर्दैनौँ भने किनभने यो जुन यो तल चाहिँ लग आउनुलाई चाहिँ यहाँ जहिले पनि के हुनुपर्छ, तल न्युमिरेटर डेनोमिनेटरमा चाहिँ पावर आउनु हुँदैन। यहाँ स्क्वायर रुट भनेको पावर 1/2 हो। सो यो पावर आइरहेछ भनेपछि लगमा जाँदैन, यसमा जान्छ भनेर बुझ्नु पर्यो। सो फर्स्ट स्टेप भनेको त यो। अब यसमा चाहिँ मैले डाइरेक्ट के गरेको छु भने किनभने मलाई एक्स प्लस 1 चाहिन्छ भनेर थाहा भयो भने यहाँ अगाडि 2 भएको भएर 2ले एक्सलाई मल्टिप्लाई गरिरहेको भएर 2ले 1लाई पनि मल्टिप्लाई गर्दा चाहिँ कति आउँछ, 2 आउँछ। सो मैले +2 थपिदिइरहेको छु डाइरेक्ट नै। अनि बल्ल चाहिँ 2 कमन लिएर अनि यसलाई सेपरेट गरेर सम रुल पनि युज गरिरहेको छु है त। सो यो चाहिँ एकैचोटि गरेर आएको भएर कन्फ्युज हुनु भएन। सो 2 कमन लियो, एक्स प्लस 1 हुन्छ, अनि यसलाई डिभाइड गर्यो, योसँग फ्रेक्सन सेपरेट गर्यो, अनि यो +3 आउँछ, अनि यसलाई फ्रेक्सन सेपरेट गरेपछि सम रुल पनि युज गर्यो। अनि त्यसपछि भनेको त अब यो प्लस माइनसमा के के हुँदै जान्छ त्यही हेर्ने हो। सो बेसिकली यो +1/2 माथि जाँदाखेरि -1/2 हुन्छ। सो यहाँ अलरेडी के पनि पावर छैन भने 1 हो, 1 माइनस 1/2 भनेको 1/2 भइहाल्यो। अनि यो त फेरि माथि जाँदाखेरि -1/2 भइहाल्छ यत्तिकै है। अनि यो गरिसकेपछि हामीले कन्सटेन्टहरूलाई बाहिर निकाल्नुपर्छ। सो यहाँ 2 कन्सटेन्ट छ बाहिर निक्ल्यो, 3 कन्सटेन्ट छ बाहिर निक्ल्यो। सम रुल युज गर्यो, कन्सटेन्ट बाहिर निकाल्यो भने अब के गर्नुपर्छ, फर्मुला युज गर्नुपर्छ। के को, एएक्स प्लस बीको पावर एनको, भनेको एएक्स प्लस बीको power n plus 1 divide by n plus 1 हुन्छ। तर अहिले यहाँ हामीलाई एक्सको कोएफिसिएन्ट के पनि नभएको भएर हामीलाई मल्टिप्लाई चाहिँ केहीले पनि गर्नु परेन। यहाँ पनि सेम थिङ हो, यो एएक्स प्लस बीको पावर एनमा छ भने एएक्स प्लस बीको power n plus 1 divide by n plus 1। अब त सिम्प्लिफाई गर्ने मात्रै हो। सिम्प्लिफाई गर्ने भनेको अब यो एक्स प्लस 1 त भइहाल्यो, यो भनेको पावर कति हुने रहेछ, 3/2, किनभने यो फ्रेक्सन छ, यो छैन भने 2 टाइम्स 1 भनेको 2, 2 प्लस 1 भनेको 3, यो पनि 3/2 भइहाल्यो। यहाँ 3/2 आउने बित्तिकै तल पनि 3/2। सिमिलरली यहाँ पनि सेम थिङ हो, यसमा फ्रेक्सन छ, यसमा छैन भने 2 टाइम्स 1 भनेको 2, तर यो -1 प्लस 2 भनेपछि माइनस प्लस भनेपछि सब्ट्र्याक्ट गर्नु पऱ्यो। सो 2 माइनस 1 भनेको 1/2, 1को साइन ठुलो भएको भएर प्लसको साइन ठुलो भएको भएर प्लस, यहाँ 1/2 आउने बित्तिकै यहाँ पनि 1/2 हुन्छ। अब यो फ्रेक्सनको तल पनि फ्रेक्सन आइरहेछ भने यसलाई रेसिप्रोकल गर्नु पर्ने। रेसिप्रोकल गर्दाखेरि यो तलको 2 माथि जान्छ, 3 चाहिँ तलै बस्छ। सो 2 टाइम्स 2 भनेको 4, 2 टाइम्स 3 भनेको 6। अब यतिमा सक्यो एन्सर। सो यतिमै म सक्छु, अब योभन्दा बढी गर्दिनँ भने पनि भयो। तर होइन, म अझै एउटा एक्स्ट्रा स्टेप एक दुईवटा गर्छु भन्यो भने चाहिँ योबाट 4 र 6बाट 2 कमन आउँछ र यो एक्स प्लस 1को चाहिँ पावर जुन चाहिँ सानो छ त्यो कमन आउँछ, भनेको अहिले पावर 1/2। अब 4मा 2 गयो भने 2 बाँकी रह्यो, तलको 3 त छँदैछ। अब एक्स प्लस 1को पावर 3/2मा एउटा 1/2 गयो भने दुईवटा 1/2 बाँकी बच्यो। दुईवटा 1/2 भनेको 2/2 हो, 2 र 2 क्यान्सल भएर यति बस्छ। अनि यसलाई एलसिएम लिँदाखेरि 3 टाइम्स 3 भनेको 9 हुन्छ र फाइनली अब के आउँछ त भन्दाखेरि हाम्रो फाइनल एन्सरमा चाहिँ आउने भयो 2 भइहाल्यो। अब यो पावर 1/2 भनेको स्क्वायर रुटमा लग्दै मैले यो होल डिभाइड बाई 3 आएको भएर यसलाई अगाडि राखिदिएँ मैले। सो 2 डिभाइड बाई 3 अनि square root of x plus 1 छँदैछ र 2x plus यो 2 र 9 जोड्दाखेरि 11 हुन्छ प्लस सी।
अब अझ बेटर भनेको चाहिँ यो 2x plus 11लाई स्क्वायर रुटभन्दा नि अगाडि राख्यो भने चाहिँ अझ राम्रो देखिन्छ भन्ने कुरा मात्रै है त। ल, यति नै हो।